येशूको क्रुसको बलिदानलाई लिएर केही मित्रहरूले कस्तो तर्क गर्नुहुन्छ भनेदेखि येशू इश्वर होइन तर इश्वर भक्तिमा लीन भएको र ईश्वरबाट सत्यको चेतना पाएको एक महान योगी पुरुष हुन्, मानिस हुन्। त्यस कारणले गर्दाखेरि ईश्वरबाट प्राप्त भएको सत्यको चेतना मानिसहरूको माझमा छर्दै र मानिसहरूलाई सुनाउँदै बताउँदै जाँदाखेरि अभक्तहरूले येशूलाई सुली चढाएका हुन्। त्यस कारणले गर्दाखेरि येशूको क्रुसको त्यो मराइ चाहिँ वास्तवमा इश्वर भक्तिमा लागेका मानिसले गरेको ठुलो त्याग हो भन्ने खालको विचारहरू राख्नुहुँदो रहेछ। तर फेरि बाइबलले चाहिँ के बताएको छ भने यो मानिसले ईश्वरको निम्ति गरेको त्याग होइन, ईश्वरले मानिसको निम्ति गरेको त्याग हो भनेर चाहिँ बताएको छ। अब यो मानिसको तर्फबाट गरिएको त्याग नभएर ईश्वरको तर्फबाट मानिसको निम्ति गरिएको त्याग हो भन्ने कुराको प्रमाण के हो त भन्दाखेरि चाहिँ प्रकाशको पुस्तक 22 अध्यायको 12 र 13 पदमा स्वयं येशू ख्रीष्टले उहाँको विषयमा यसरी बताउनुभयो, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ भनेर बताउनुभयो। अब यहाँ 12 पदमा के भनिएको छ त भन्दाखेरि सबै मानिसले गरे अनुसारको कामको प्रतिफल मसँग छ, म नै त्यसलाई त्यसको कामको प्रतिफल दिन्छु भनेर बताउनु भएको छ। अब के यो कुनै मानिसले कुनै अथवा इश्वर भक्तिमा लीन भएको, ईश्वरबाट सत्यको चेतना पाएको त्यो व्यक्तिले कसैको न्याय गर्न सक्छ? कदापि पनि सक्दैन। तर मानिसले गरेको सत्कर्म, असत्कर्म, दुष्टकर्म, पुण्यकर्म, मानिसले बोलेको सत्य वचन, असत्य वचन, मानिसको स्वभाव र उसको हृदयको पनि गहिरो र गुप्त जो उसले अन्धकारमा गरेका गल्तीहरू र उपद्रवहरूको पनि ठिकसँगको न्याय कसले गर्छ? त्यो त एक सत्य ईश्वरले मात्रै गर्छ, किनभने ईश्वरमा मात्रै यो कुराको सम्भव छ। मानिसले गर्न सक्दैन। कुनै ईश्वरबाट सत्य प्राप्त गरेको मानिसले गर्न सक्दैन। कुनै भक्तिमा लीन भएर ईश्वर प्राप्ति गरेको महापुरुषहरू भनाउँदाहरूले पनि गर्न सक्दैनन्। किन त भन्दाखेरि चाहिँ सबै मानिसले कहिले न कहिले कुनै न कुनै बेला उपद्रव गरेकै छन्, झुट बोलेकै छन्, दुष्टकर्म गरेकै छन्, पाप कर्म गरेकै छन्। चाहे त्यो झुट बोलेर होस्, चाहे त्यो अरू यस्ता धेरै उपद्रवहरू तपाईँ हामीलाई बताइरहन आवश्यकता छैन, हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि ऊ आफैले जुन स्वभाव अपनायो त्यही स्वभाव अर्कोले किन गरिस् भनेर उसले न्याय गर्यो भनेदेखि त यो त अन्यायपूर्ण न्याय हुन जान्छ, किनभने हिजो उसले पनि त त्यसै गरेको हो। तर ईश्वरले चाहिँ कसैले तैँले उपद्रव गरिस् भन्दाखेरि साँच्चै त्यो सठिक न्याय ठहरिन्छ। किन त भन्दा ईश्वरले कहिल्यै पनि उपद्रव गर्नु सक्नुहुन्न, उहाँले गर्नुभएको छैन। ईश्वरले गर्न नसक्ने एउटा काम हो पाप, कहिल्यै गर्न सक्नुहुन्न, कहिल्यै गर्न सक्नुहुन्न। किनभने ईश्वर सत्य हो। जहाँ सत्य हुन्छ त्यहाँ असत्यको निम्ति एउटा सानो धुलोको कोण जति पनि स्थान हुँदैन असत्यलाई। जहाँ सत्य हुन्छ, जहाँ प्रकाश हुन्छ त्यहाँ अन्धकारको निम्ति स्थान हुँदैन। अनि ईश्वर चाहिँ सत्य र सत्यको प्रकाश, उहाँ नै न्याय, उहाँ नै सत्य भएकोले उहाँले चाहिँ हरेकको ठिक ठिक न्याय गर्न सुहाउँछ र हरेक मानिसले गरेको सत्कर्म, असत्कर्म, दुष्टकर्म, पुण्यकर्म, यो सबैको विषयमा निर्णय र न्याय चाहिँ ईश्वरले मात्रै दिन सक्छ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले यहाँ म मानिसहरूको न्याय म नै गर्छु, म नै हुँ जसले तेरो न्याय गर्छ भनेर बताउनु भएको कुरा चाहिँ उहाँ नै ईश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँ र मलाई स्पष्ट पार्दै हुनुहुन्छ। अनि त्यसै गरी फेरि उहाँ के भन्नुहुन्छ? प्रकाशको पुस्तक 22:13 चाहिँ म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ भन्दै हुनुहुन्छ। अब यसको अर्थ के हो त? अल्फा र ओमेगा भनेको पनि सुरु र अन्त्य, पहिलो र पछिल्लो, आदि र अन्त्य। उहाँ भन्दै हुनुहुन्छ सबै सृष्टिको सुरु गर्नेवाला म नै हुँ र त्यसको सुरु हुने स्रोत म नै हुँ।
र त्यो सबै कुरा अन्त्य पनि म नै गर्छु। अनन्तदेखि म नै थिएँ, अनन्तसम्म म नै रहन्छु, मभन्दा अगाडि कोही थिएन, मभन्दा पछि कोही हुने नै छैन, मै मात्रै एक यथार्थ सत्य हुँ भनेर ख्रीष्टले यहाँ तपाईँ र मलाई स्पष्टसँग प्रकाशको पुस्तक 22 अध्यायको 13 पदमा आदि र अन्त्य, पहिलो र पछिल्लो, अल्फा र ओमेगा येशू नै हुनुहुन्छ भनेर स्वयंले बोलेर तपाईँ र मलाई प्रष्टसँगले उहाँ नै ईश्वर हुनुहुन्छ भन्ने कुरा प्रष्ट पारिरहनु भएको छ। अनि येशू ख्रीष्टले यसरी उहाँको ईश्वरत्वको विषयमा तपाईँ र मलाई प्रष्ट पार्नुभयो भनिसकेपछि तपाईँ र मैले येशू ख्रीष्टलाई कसरी मानिस भनेर हेर्नु, येशूलाई तपाईँ र मैले कसरी ईश्वर भक्तिमा लागेका एक व्यक्ति भनेर हेर्नु, यो किसिमको गल्ती त म गर्नै सक्दिनँ, किनभने येशू ईश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ स्पष्ट प्रकट गरिएको छ। अनि येशू ख्रीष्टको विषयमा यूहन्नाको पुस्तक 1 अध्यायको 3 र 4 र 5 मा पनि यसो भनिएको छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। ध्यान दिनुहोला, सुरुमा 3 पद कसरी सुरु भएको छ? सबै थोक उहाँद्वारा बनियो र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। के कुनै ईश्वर भक्तिमा लागेको पुरुषको विषयमा, मानिसको विषयमा यसरी बताउन सक्छ कसैले? सबै कुरा उसैले बनाएको हो, ऊद्वारा नै बनेको, ऊ बिना केही पनि बनिएको छैन कसैले भन्न सक्छ? यो त हुनै सक्दैन, कसैले भन्नै सक्दैन। र यदि कसैले भन्दैछ भनेदेखि उसले चाहिँ अब आफ्नो विषयमा, आफूले जानेको चेतनाको विषयमा आफैले विचार विमर्श गर्ने समय आइपुग्यो। तर सबै सृष्टिको सुरु कोबाट भयो? ईश्वरबाट भयो। अनि सबै सृष्टि कसको निम्ति बनियो? ईश्वरकै निम्ति बनियो। र त्यो ईश्वर चाहिँ येशू ख्रीष्ट हो भन्ने कुरा प्रष्टसँग यूहन्नाको पुस्तक 1 अध्यायको 3 पदमा बताइएको छ। अनि उहाँमा ज्योति छ, उहाँमा जीवन छ, सबै कुरा भनिएको छ। यी सबै कुराहरूले ख्रीष्ट ईश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँ र मलाई प्रष्ट पारेको छ। र आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस संसारमा मानव स्वरूपमा किन प्रकटित हुनुभयो त? यो विषयमा चाहिँ यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा प्रष्ट बताइएको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसारलाई भनेको मानिसहरूलाई जो संसारमा छन्, कि उहाँले आफ्नो एकमात्रै पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। भनाइको अर्थ चाहिँ सबै मानिसले पाप गरेका छन्, पापको चाहिँ ज्याला मृत्यु नै हो। तर तपाईँ र म मर्नु पर्ने ठाउँमा परमेश्वरको पुत्र स्वयं परमेश्वर जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँ मरिदिनु भयो र अब हामी चाहिँ जसले ख्रीष्टलाई ग्रहण गर्यो त्यो मर्न पर्दैन, त्यसले जीवन र मोक्ष प्राप्त गरेको छ। किनभने त्यसले गरेको पापको ज्याला मृत्यु चाहिँ ईश्वरले भोगिदिइसक्नु भएको छ भन्ने कुराको प्रष्टीकरण हो यो। तर यहाँ कतिजनाले यसरी पनि विचार गर्नुहुन्छ, आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट जन्मिएको हो, त्योभन्दा पहिलेदेखि पृथ्वी थियो भन्ने पनि विचार राख्नुहुन्छ। तर यहाँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ आजभन्दा 2000 वर्ष अगाडि त येशू ख्रीष्ट केवल मानव स्वरूप लिएर प्रकटित भइदिनु भएको मात्रै हो हाम्रो पापको ज्याला तिरिदिन। तर उहाँको अस्तित्व भने अनन्तदेखि नै छ, अजन्मी हुनुहुन्छ, अमर हुनुहुन्छ, सधैँ हुनुहुन्थ्यो, सधैँ हुनुहुन्छ, सधैँ रहनुहुन्छ। तर मानव स्वरूपमा प्रकटित भइदिएको चाहिँ 2000 वर्ष अगाडि मात्रै हो। यहाँ 2000 वर्ष अगाडि ईश्वर मानव रूपमा प्रकटित भएको विषयमा चाहिँ यसरी लेखिएको छ बाइबलभित्र, फिलिपीको पुस्तक 2 अध्यायको 6, 7, 8। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो भनेर यहाँ प्रष्ट बताइएको छ।
येशू ख्रीष्ट चाहिँ ईश्वर नै हो, ईश्वर नै हुनुहुन्थ्यो, ईश्वर नै हुनुहुन्छ, ईश्वर नै रहनुहुन्छ। तर उहाँ ईश्वर भइराख्ने कुरालाई अठ्याएर बसिराख्ने कुरा सम्झनु भएन। तर मानिसलाई ईश्वरले यति विघ्न गहिरो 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 माया गर्नुभयो कि उहाँको विराट ईश्वर स्वरूपबाट रित्तिएर मानव भएर तपाईँ र मलाई बचाउनको निम्ति आउनुभयो। नोकरको रूप धारण गरेर आउनुभयो, स्वर्गदूतहरूभन्दा पनि तल होचिएर आउनुभयो र उहाँ तपाईँ र म मर्नुपर्ने ठाउँमा मरिदिनु भयो र तपाईँ र मलाई बचाउनु भयो। त्यस कारणले गर्दाखेरि ख्रीष्टको क्रुसको बलिदान चाहिँ मानिसले ईश्वरको निम्ति गरेको त्याग होइन, ईश्वरले मानिसको निम्ति गरेको प्रेमको त्याग हो, जुन त्यागद्वारा आज मानिसहरूले जीवन प्राप्त गरेका छन् विश्वास गर्नेहरूले। त्यस कारणले येशू ख्रीष्टको त्यो क्रुसको बलिदान एक उत्कृष्ट मानिसले ईश्वरको निम्ति, ईश्वर भक्तिको निम्ति गरेको त्याग होइन, तर ईश्वर स्वयंले मानव मुक्तिको निम्ति गरेको प्रेमको त्याग हो। र यही कुराले ईश्वरको प्रेम तपाईँ र म प्रति कति अगाप्य छ प्रष्ट पारेको छ। आशा छ यहाँहरूले आशिष पाउनु भएको छ।